नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले गलत तरिकाले अध्यादेश ल्याएर शासन गर्न खोजेको भन्दै विरोध जनाउनुभयो। संवैधानिक तथा लोकतान्त्रिक विधिलाई मिचेर संसद प्रवेशमा गरिसकेको विधेयक समितिमा छलफल भइरहेको विधेयकलाई प्रक्रियागत ढंगले फिर्ता लिनुको सट्टा मन्त्रिपरिषदबाट नमिल्ने काम गर्ने दुस्साहस भएको भन्दै अध्यक्ष प्रचण्डले विरोध गर्नुभयो। विपक्ष दलको तर्फबाट आफूहरूले संयुक्त वक्तव्य निकालिसकेको बताउँदै उहाँले सरकारले सदन सुचारू भन्दा अध्यादेशलाई बल गरेपछि विशेष अधिवेशनको माग गर्न 25% संख्या भएपछि सरकारले बाध्य भएर माघ 18 गते सदनमा बैठक बोलाएको बताउनुभयो। भ्रष्टाचारी तथा आफ्ना मान्छे बचाउने काममा सरकार लागेको भन्दै अध्यक्ष प्रचण्डले राम्रो काम भएको संसद तथा कर्मचारीमाथि आक्रमण गर्ने काममा सरकार अगाडि बढेको आरोप लगाउनुभयो। सरकारप्रति आफूहरूको कुनै अभिरुचि नभएको उहाँले बताउनुभयो। बिहिबार बिहान सुर्खेत विमानस्थल पत्रकारसँग कुराकानी गर्दै उनले वर्तमान सरकार अवैध तरिकाले बनेकाले धेरै टाढा नजानेमा भने आफूहरू प्रष्ट रहेको जिकिर गर्नुभयो। संविधान र जनताको भावना विपरीत सरकार गठन भएकाले धेरै पर नजाने उहाँको भनाइ थियो। आफूले भनेअनुसार नै भ्रष्टाचारीलाई बचाउने र बिचौलियालाई पोस्ने काममा लिप्त रहेको प्रचण्डले दावी गर्नुभयो। यद्यपि आफूहरू सरकार ढाल्ने प्रक्रियामा नरहेको उहाँले प्रष्ट पार्नुभयो। देशको राजनीति सहज नदेखिएको भन्दै प्रचण्डले प्रधानमन्त्री ओलीको क्रियाकलापका कारण एमाले भित्र पनि निकै उकुसमुकुस रहेको बताउनुभयो। प्रचण्डले केपी शर्मा ओली नेतृत्वको सरकार जबरजस्ती चलेको बताउनुभयो। नीतिगत रूपमा सरकारको आयु धेरै लामो छैन। जुन ढंगले सरकारको जन्म भयो त्यो लामो आयुको छैन, तर हामीलाई सरकारमा अहिले कुनै पनि रुचि छैन, उहाँले भन्नुभयो।
हामीले विपक्षीहरूको तर्फबाट केही दिन अगाडि एउटा संयुक्त वक्तव्य जारी गरेको तपाईहरुले थाहा पाइसक्नु भएकै छ। किनभने सरकारले सदन चाहिँ आह्वान गर्नुभन्दा अध्यादेशमै बढी जोड गरेपछि हामीले विपक्षीहरूको तर्फबाट अविलम्ब चाहिँ सदन बोलाइएन भने हामी चाहिँ विशेष अधिवेशन माग गर्छौँ भनेर पनि त्यो वक्तव्यमा भनिएको थियो। विशेष अधिवेशन बोलाउनको लागि 25% चाहिने हो, त्योभन्दा धेरै बढी सङ्ख्या हामीसँग छ। त्यसकारण हामीले विशेष अधिवेशन बोलाउने भनेर चाहिँ भनेपछि मात्रै बल्ल सरकारले 18 गते अधिवेशन बोलाएको छ। मलाई लाग्छ यो पटकको अधिवेशनमा यी सबै विषय र मैले चाहिँ सदनमा विश्वासको मत अन्तिम पटक माग्दै गर्दा जे कुरा जनताको अगाडि भनेको थिएँ, यो सरकार किन बदल्नु परेको थियो, यसको मुख्य कारण के हो र यो सरकारले गर्नेवाला के छ त आउनेवाला सरकार गठबन्धनले भन्ने कुरा पनि मैले जे इन्डिकेट गरेको थिएँ, मलाई लाग्छ सबै कुरा भन्नुहुन्छ भने हुबहु अक्षरशः सरकारले त्यही लागू गरेको छ। यो सरकार कति जानुपर्ने जाओस्, हामीलाई अहिले सरकारतिर होइन, हामी जनतातिरै छौँ, जनताको बिचमा गइराखेका छौँ भनेको थिएँ। त्यसपछि होइन केही भइहाल्यो भने के गर्नुहुन्छ भनेर सोधेपछि मैले त्यसो भयो भने त पार्टनर हुँदै हुनुहुन्छ नि नेपाली कङ्ग्रेस भने मैले। अनि शशाङ्कजीले पनि फेरि राजनीति हो, जे पनि हुन सक्छ भन्दैन भन्दाखेरि यो संयोगले त्यस्तो भएको मात्रै हो, कुनै योजनाबद्ध ढङ्गले भएको होइन।